नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा र सधैँ चाहिँ हामी उपस्थित भइसकेका छौँ क्लास 10 अर्थात् एसईई को अप्सनल म्याथमेटिक्सको क्लास लिएर, ऐच्छिक गणितको क्लास लिएर। तपाईहरुले टपिक देखिसक्नु भएको छ। आज हाम्रो टपिक रहेको छ सिक्वेन्स एन्ड सिरिज भन्ने च्याप्टर अन्तर्गतको अर्थमेटिको ज्योमेट्रिक सिरिज। अब के हो यो अर्थमेटिको ज्योमेट्रिक सिरिज? हामीले अर्थमेटिक सिरिज पढ्यौँ, ज्योमेट्रिक सिरिज पढ्यौँ र अर्को थर्ड टाइपको हुन्छ हाम्रो अर्थमेटिको ज्योमेट्रिक सिरिज। सो यो भनेको चाहिँ के भन्दाखेरि अर्थमेटिक सिरिज र ज्योमेट्रिक सिरिजको दुईटैको के हुन्छ, कम्बिनेसन हुन्छ। त्यस्तो कम्बिनेसनको फर्मलाई हामी भन्छौँ अर्थमेटिको ज्योमेट्रिक सिरिज। तपाईलाई कम्बाइन गरेर पनि तपाईहरुलाई कहिलेकाहीँ क्वेसनहरू सोधिरहेको छ एसईई को बोर्ड एक्जाममा। त्यही भएर मैले चाहिँ तपाईहरुलाई आज अर्थमेटिको ज्योमेट्रिक सिरिजको लेक्चर 1 भिडियो लिएर आएको छु, जसमा हामीले चाहिँ पहिला आज सर्ट क्वेसनहरू मात्रै गर्नेछौँ। एकदम सिम्पल क्वेसनहरू तपाईहरुलाई हामी गराउँछौँ। त्यसपछि हामी लेक्चर 2 मा अलिकति कम्प्लेक्स खालके लङ क्वेसन्सहरू गराउँछौँ यो टपिकको। सो सुरुमा आज हामी बेस बनाऊँ, त्यही भएर सर्ट क्वेसन्सहरू मात्रै गरौँ। र पहिला जाउँ, हामीले बुझ्नु पर्यो कि ल के बुझ्नु पर्यो त, डाइरेक्ट क्वेसनमा यही छ है बुझ्नुपर्ने कुरा। ल यही बुझाउन खोजेको थिएँ, क्वेसनमै छ define arithmetic mean and geometric mean. पहिला अर्थमेटिक मिन र ज्योमेट्रिक मिन भनेको के हो त्यो हामीले बुझ्नुपर्ने भयो, हैन? यो कुरा हामीले अगाडि पनि गरेको थियौँ, अर्थमेटिक सिरिजमा र ज्योमेट्रिक सिरिजमा पनि पढेको थियौँ। सो आज पनि हामी कुरा गर्छौँ कुनै पनि दुईटा नम्बर बिचको अर्थमेटिक मिन र ज्योमेट्रिक मिन भनेको के हो त। अर्थमेटिक मिन भनेपछि बुझ्नुहोस्, कुनै पनि दुईटा नम्बर छ, कुनै पनि दुईटा नम्बर छ ए र बी, यो दुईटा नम्बर बिचको जति पनि अरू नम्बरहरू छन् नि त्यसलाई हामी के भन्छौँ, अर्थमेटिक मिन भनेर भन्छौँ। यदि यो अर्थमेटिक सिरिजमा छ भने, यदि यी सबै नम्बरहरू अर्थमेटिक सिरिजमा छन् भने कुनै दुईटा नम्बर बिचमा पर्ने सबै अरू नम्बरहरू, कुनै दुईटा टर्ममा पर्ने अरू सबै टर्महरू के हुन्छन् त, अर्थमेटिक मिन हुन्छ है। भन्नुको मतलब अब यहाँ हेर्नुहोस्, यो फर्स्ट टर्म भयो, लास्ट टर्म भयो, फर्स्ट र लास्ट टर्ममा पर्ने जति पनि छन् सबै अर्थमेटिक मिन भए। मानिलिउँ यो दुईटाको बिचमा एउटा मात्रै थियो अरे, एउटा मात्रै यम भन्ने थियो भने यो दुईटाको बिचको यम पनि के भयो त, मिन भयो। तपाईँले अब यहाँ राम्ररी याद गर्नुहोस्, ए र यम टू बिचको यो यम वान यो मिन भयो, यो दुईटाको अर्थमेटिक मिन। त्यस्तै यम वान र यम थ्रीको अर्थमेटिक मिन यम टू हुन्छ, यम टू र बीको अर्थमेटिक मिन यम थ्री हुन्छ, कुनै दुईटा टर्मको बिचमा पर्नु पर्यो। त्यही भएको कारणले गर्दाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि यसो गर्छौँ। यहाँ हेर्नुहोस्, सरी मेटाउन खोजेको थिएँ, मेटेन है। ल अब जाउँ अर्थमेटिक मिनको डिफिनेसन लेख्नको लागि। सुरुमा अर्थमेटिक मिनको है त, अर्थमेटिक मिन यसको डिफिनेसन के हो भन्दाखेरि अर्थमेटिक मिन भनेको चाहिँ एउटा टर्म हो। के हो? एउटा टर्म हो। Any term lying between first and last terms, अथवा अर्को कुनै दुईटा टर्म जेसुकै लेख्नुहोस्, any term lying between first and last term of arithmetic series, arithmetic sequence अथवा arithmetic series is called arithmetic mean. मैले सिम्पल सिम्बलमा लेखेँ, त्यसलाई हामी भन्छौँ अर्थमेटिक मिन। सो अर्थमेटिक मिनको फर्मुला के हुन्छ? अर्थमेटिक मिनको फर्मुला हुन्छ a plus b by 2। के हुन्छ अरे? A plus b by 2। यदि ए छ, यहाँ बी छ, यो दुईटा बिचको एउटा अर्थमेटिक मिन एएम हो भने, बिचको एउटा नम्बर एउटा टर्म अर्थमेटिक मिन हो भने अर्थमेटिक मिन भनेको के हुन्छ अरे? ए प्लस बी बाई के हुन्छ त? 2 हुन्छ। ठिक छ, यसरी हामी निकाल्न सक्छौँ। अब यो कसरी आएको, यसको डेरिभेसन पनि हामी निकाल्न सक्छौँ है त। डेरिभेसन पनि निकाल्न सक्छौँ, डेरिभेसन पनि गर्न सक्छौँ। तपाईँलाई म डेरिभेसन पनि गराउँछु है त यहाँ। ल हेरौँ। सो अब यो कसरी आयो त भन्दाखेरि let A M B are three terms of arithmetic series, तिनवटा टर्म छ अरे। यो यम भनेको हाम्रो के हो अरे? अर्थमेटिक मिन हो अरे मानिलिउँ भने हामीलाई के थाहा छ त? कमन डिफरेन्स डी भनेको के हुन्छ? Second term minus first term हो अर्थमेटिक सिरिजमा। Second term minus first term एउटा यो हो। त्यस्तै अर्को के हुन्छ? Third term minus second term पनि त हुन्छ, third term minus second term पनि त हुन्छ। यो तिनटै इक्वल हो, यो पनि कमन डिफरेन्स हो, यो पनि कमन डिफरेन्स हो।
सो ल हेर्नुहोस्, सेकेन्ड टर्म कति छ? यम छ। यम माइनस फर्स्ट टर्म कति छ? ए छ। थर्ड टर्म कति छ? थर्ड टर्म भनेको बी छ। सेकेन्ड टर्म कति छ? सेकेन्ड टर्म छ यम। त्यसो भए म के गर्छु भने यो यम छ, माइनस यमलाई यतातिर ल्याउँछु, प्लस यम भयो। यो बी छ, यो एलाई उतातिर लग्छु, बी प्लस ए भयो। So or 2m is equals to b plus एलाई मैले ए प्लस बी लेखिदिएँ। देयरफोर यम भनेको कति आयो? ए प्लस बी बाई 2 आयो। हो, यही नै हाम्रो यहाँ अर्थमेटिक मिन हुन गएको हो, किनकि यो अर्थमेटिक सिरिजमा छ, त्यही भएर यो अर्थमेटिक मिन भयो। यसरी आएको हो अर्थमेटिक मिनको फर्मुला है त। ल, यो याद गरिराख्नु है त। तपाईँले यदि फर्मुला बिर्सिनु भयो भने यसरी निकाल्न सक्नुहुन्छ। कहिलेकाहीँ यो डेरिभेसन पनि तपाईँहरूलाई सोध्छ। यदि तपाईँलाई अर्थमेटिक मिन मात्रै के हो भनेर चाहिँ तपाईँलाई 2 मार्क्समा सोध्यो भने यो सबै गरिदिनु भयो भने टिचर एकदमै खुसी हुनुहुन्छ। अब जाउँ जोमेट्रिक मिनमा। केमा? जोमेट्रिक मिनमा। सो जोमेट्रिक मिनको कुरा म यहाँ तल लेख्छु अब। सो जोमेट्रिक मिन भनेको के हो त भन्दाखेरि यदि कुनै तिनवटा नम्बरहरू सेम, कुनै तिनवटा नम्बरहरू अथवा केही नम्बरहरू, कुनै दुईटा टर्म बिचमा केही नम्बरहरू छन्, केही टर्महरू छन्, यदि यो नम्बरहरू सबै जोमेट्रिक सिरिजमा छ भने, सबै जोमेट्रिक सिरिजमा छ भने यो बिचको टर्महरू सबैलाई हामी के भन्छौँ? जोमेट्रिक मिन भनेर भन्छौँ, हैन? सो यदि कुनै तिनवटा टर्म मात्रै छ भने पनि हामीले निकाल्न सक्छौँ। यदि यो तिनवटा टर्म जोमेट्रिक सिरिजमा छ भने जोमेट्रिक मिन भनेको के हुन्छ त? रुट अन्डर एबी हुन्छ। के हुन्छ? Root under AB. अब यसलाई हामीले डिराइभ पनि गर्न सक्छौँ, तर पहिला यसको डिफिनेसन लेखौँ। के लेखौँ? डिफिनेसन लेखौँ कि जोमेट्रिक टर्म मिन भनेको के हो त? Any term lying in between first and last terms, first and last term of geometric series is called geometric mean. र जोमेट्रिक मिनको फर्मुला के हुने रहेछ त? Square root of AB. A र बी कुनै पनि दुईटा नम्बर छ र त्यसको जोमेट्रिक मिन निकाल्नु भनेको छ भने हामीले यसरी निकाल्न सक्छौँ। अब यसको पनि तपाईँले डेरिभेसन हेर्नु होला कसरी आएको हो यो भन्दाखेरि let A geometric mean m र b are in geometric series. यो चाहिँ जोमेट्रिक सिरिजमा छ अरे। सो जोमेट्रिक सिरिजमा छ भने हाम्रो कमन रेसियो are भनेको के हुन्छ? Second term by first term, त्यस्तै third term by second term पनि त हो नि, हो कि होइन? कमन रेसियो भनेको। सो यदि दुईटा मात्रै लिँदैछु म, हेर्नुहोस्, सेकेन्ड टर्म भनेको यम, फर्स्ट टर्म भनेको ए, यहाँ थर्ड टर्म भनेको बी, अर्को छ सेकेन्ड टर्म भनेको यम। सो मल्टिप्लाई गर्नुहोस्, m into m m square, a into b ab, र यमको भ्यालु कति आयो यहाँ? स्क्वायर रुट अफ एबी आयो, आयो नि। स्क्वायर रुट जाँदाखेरि स्क्वायर रुट भयो भनेपछि हाम्रो geometric mean root under AB हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पायौँ यहाँ। सो तपाईँहरूले यति चाहिँ लेख्नु पर्यो जोमेट्रिक मिन तपाईँलाई सोधेको छ भने। यदि तपाईँहरूलाई यो क्वेसन 4 मार्क्समा सोधेको भने यो सबै गर्नु है त, यो सबै गर्नु, तपाईँको फुलमा फुल मार्क्स आउँछ। ल, पहिला यति स्क्रिनसट गर्नुहोस् अर्थमेटिक मिनको, त्यसपछि हामी जान्छौँ जोमेट्रिक मिनमा। अब यो जोमेट्रिक मिनको पनि स्क्रिनसट गर्नु ल। अब जाउँ क्वेसन नम्बर 2 मा। क्वेसन नम्बर 2 मा के भनेको छ हेर्नुहोस्, एकदमै इम्पोर्टेन्ट कुरा भनेको छ क्वेसन नम्बर 2 मा। तपाईँहरूलाई अहिले यो क्लास 10 मा पढ्दै हुनुहुन्छ, जब तपाईँ क्लास 11 मा पुग्नुहुन्छ तपाईँको यो सिक्वेन्स एन्ड सिरिज भन्ने कुरा पढ्नुपर्ने हुन्छ म्याथमेटिक्समा, होइन? हो, त्यति बेला यो एउटा यहाँ जुन कुरा प्रुभ गर्न भनेको छ यो कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ त्यति बेला, किनकि यहीसँग रिलेटेड विभिन्न थियोरम्सहरू पढ्नुपर्ने हुन्छ, विभिन्न न्युमेरिकल प्रब्लमहरू, डेरिभेसन्सहरू हामीले पढ्नुपर्ने हुन्छ क्लास 11 12 मा गएर। अझ ब्याचलरमा जानुभयो भने त झन् धेरै गर्नुपर्ने हुन्छ। सो यो कुरालाई चाहिँ हामीले बुझौँ है, एकदम राम्रोसँग बुझौँ, अहिले नै बुझिहाल्छौँ 10 क्लासमै। ल, के भनेको छ हेर्नुहोस्, if m be the arithmetic mean and g be the geometric mean, यदि यम भनेको अर्थमेटिक मिन हो, जी भनेको जोमेट्रिक मिन हो भने के को कुनै दुईटा नम्बर बिचको भने prove that m is always greater or equal to g भनेको अर्थमेटिक मिन चाहिँ जहिले पनि जोमेट्रिक मिन भन्दा ठुलो हुन्छ अथवा जोमेट्रिक मिनसँग बराबरी हुन्छ। जहिले पनि अर्थमेटिक मिन के हुँदो रहेछ, जोमेट्रिक मिनसँग कि त बराबरी हुन्छ कि त ठुलो हुन्छ, सानो कहिले पनि हुँदैन। यो कुरा हामीले प्रुभै गर्नु पर्यो।
कसरी प्रुभ गर्ने त? कुनै भ्यालु दिएको छैन, डेरिभेसन जस्तो हो। सो म के गर्छु भने let the two numbers are A and B। मैले दुईवटा नम्बर के लिएँ त? ए र बी लिएँ। अब हामीलाई के थाहा छ त? अर्थमेटिक मिन भनेको, we know arithmetic मिनलाई हामीले के मानेको छौँ भने यहाँ यम मानेको छौँ है। यहाँ हेर्नुहोस्, अर्थमेटिक मिन भनेको यम छ। सो अर्थमेटिक मिन भनेको हाम्रो के हुन्छ त? ए प्लस बी बाई 2 हुन जान्छ, ठिक छ। अब geometric mean, also geometric mean भनेको के छ? जी छ। यो भनेको के हुन्छ? रुट अन्डर एबी हुन्छ। ज्योमेट्रिक मिन भनेको रुट अन्डर एबी हुन्छ। सो अब हामीले कसरी प्रुभ गर्ने हो त? ल भन्नुहोस्, कसरी प्रुभ गर्न सक्छौँ होला त? यम र जी, अब हेर्नु है, यम माइनस जी गर्नुभयो भने तपाईँहरूले धेरै कुराहरू यहाँ थाहा पाउन सक्नुहुन्छ, प्रुभ हुन्छ यो है त। हेरौँ न, यतापट्टि गरौँ, यसलाई इक्वेसन 1 मानिदिउँ, यसलाई इक्वेसन 2 मानिदिउँ। ल, सो हेर्नुहोस् है, नाउ मैले के गरिदिन्छु, इक्वेसन 1बाट इक्वेसन 2 घटाइदियो भने के हुन्छ? यम माइनस जी हुन्छ। यम भनेको arithmetic mean minus geometric mean. हेर्नुहोस् त, यदि अर्थमेटिक मिन माइनस ज्योमेट्रिक मिनको भ्यालु जहिले पनि पोजिटिभ आयो भने के भयो? अर्थमेटिक मिन ठुलो भयो कि भएन? हेर्नु है त, अहिले म बुझाउँछु तपाईँहरूलाई के भनेको हो। A plus B by 2 minus root under AB हुन्छ, हुन्छ। त्यसो भए अब यसलाई अलि यतातिर सारौँ है त। ल, सो यम माइनस जी भनेको यहाँ 2 एलसिएम लिनुहोस्, A plus B minus 2 root AB, ठिक छ। अर यम माइनस जी, यो 2लाई म यसरी साइडमा लेख्छु 1 बाई 2 भनेर। अब यहाँ हेर्नु है त, ए भनेको के हो? रुट ए को square minus 2 root AB भनेर लेख्दैछु, minus 2 root A into root B यसरी लेख्न पाइयो, पाइयो। अनि प्लस बीलाई प्लस रुट बीको स्क्वायर लेख्दैछु। ल हेर्नुहोस्, यहाँ राम्ररी हेर्नु है, यम माइनस जी भनेको 1 by 2 A square minus 2 AB plus B square भनेको के हुन्छ? रुट ए को माइनस रुट बी को होल स्क्वायर हुन्छ, हुन्छ, हुन्छ। यसलाई इक्वेसन 3 मैले मान्छु। ल हेर्नु, अब यहाँ हेर्नुहोस् त, यो ए को भ्यालु नेगेटिभ त कहिले पनि हुँदैन, किनकि नेगेटिभ हुने बित्तिकै रुट अन्डर नेगेटिभ भनेको इमेजिनरी नम्बर हुन्छ है। सो ए को भ्यालु नेगेटिभ कहिले पनि हुन पाउँदैन, बी को भ्यालु नेगेटिभ कहिले पनि हुन पाउँदैन, किनकि रुटभित्र नेगेटिभ हुने बित्तिकै इमेजिनरी नम्बर हुन्छ। इमेजिनरी नम्बर तपाईँले अहिले पढ्नु भएको छैन, कम्प्लेक्स नम्बरमा पढ्नुपर्ने हुन्छ 11मा। सो त्यो हुँदै हुँदैन भन्ने कुरा तपाईँले बुझ्नु होला अहिलेको लागि। सो यो रुट ए भनेको रुट बी भनेको सर्टेन भ्यालु आउँछ। अब यो भ्यालु नेगेटिभ पनि आउन सक्छ, पोजिटिभ पनि आउन सक्छ, हामीले भन्न सक्दैनौँ। तर यहाँ स्क्वायर छ, स्क्वायर भएपछि के हुन्छ? जहिले पनि यो भ्यालु पोजिटिभ हुन्छ कि हुँदैन? जहिले पनि यो भ्यालु पोजिटिभ नै हुन्छ। अब पोजिटिभ भ्यालुलाई 2ले डिभाइड गर्नुहोस्, पोजिटिभ नै भ्यालु आउँछ, नेगेटिभ त भ्यालु आउँदैन हो। त्यही भएर यो भ्यालु जहिले पनि के हुन्छ त? पोजिटिभ हुन्छ। Since root under A minus root under B को स्क्वायर is always positive. यो पोजिटिभ भयो भने आरएचएस पुरै के हुन्छ त? पुरै आरएचएस पोजिटिभ, अथवा यसरी तपाईँले लेख्नुहोस् बाई 2। यो जहिले पनि के हुन्छ त? पोजिटिभ हुन्छ। भन्नुको मतलब के हो पोजिटिभ भनेको? पोजिटिभ भनेको कि त नेगेटिभ हुनु भएन, कि त जिरो हुन्छ, कि त जिरोभन्दा ग्रेटर हुन्छ। पोजिटिभ भनेको त खासमा 1 पोजिटिभ, 2 पोजिटिभ, 3 पोजिटिभ हो। -1, -2, -3 भनेको नेगेटिभ हो। -1, -2, -3 भनेको यिनीहरू नेगेटिभ भए, यिनीहरू भए पोजिटिभ। तर जिरोको कुरा त हामीले गरेको छैन, जिरो पनि त हुनसक्छ होला। यो भनेको जहिले पनि जिरोभन्दा ठुलो नै हुन्छ, पोजिटिभ भनेको जिरोभन्दा ठुलो हो। तर अब यहाँ हेर्नुहोस्, यो ए को भ्यालु 5 र बी को भ्यालु 5, दुइटै 5 5 हो भने के हुन्छ? Root 5 minus root 5 0, जिरोको स्क्वायर भनेको 0, 0 बाई 2 भनेको 0 हुन्छ। भनेपछि जिरो पनि हुनसक्छ।
ए र बीको भ्यालु कहिलेकाहीँ बराबरी भयो भने 0 पनि हुनसक्छ। त्यही भएर यो भ्यालु चाहिँ जहिले पनि पोजिटिभ हुन्छ। That is, यसले भन्न खोजेको कुरा के हो भने यम माइनस जीको भ्यालु चाहिँ जहिले पनि के हुन्छ अरे? पोजिटिभ हुन्छ। यतापट्टिको पोजिटिभ हुन्छ भनेको यो पनि पोजिटिभ हुन्छ भनेको हो। ल हेर्नुहोस्, सो यम माइनस जी भनेको ग्रेटर इक्वल टु 0 हुन्छ। त्यसो भए भर्खर हामीले बुझ्यौँ, पोजिटिभ भनेको 0 भन्दा ग्रेटर हो, 0 भन्दा ठुलो त हुन्छ नै, तर बराबरी पनि हुन्छ। कुन बेला? ए र बीको भ्यालु सेम भयो भने बराबरी पनि हुन्छ। सो अब यहाँ हेर्नुभयो भने यम यो माइनस जी छ, तपाईँले यहाँ पनि जी जोड्नुहोस्, यहाँ पनि जी जोड्नुहोस्, यतापट्टि 0 प्लस जी गर्नुभयो भने यतापट्टि जी हुन्छ, माइनस जी र प्लस जी क्यान्सल हुन्छ, ग्रेटर इक्वल टु कति आउँछ? जी आउँछ हो। सो इरेजर भनेपछि हेर्नुहोस् त है, हामीहरूको के हुँदो रहेछ त? अर्थमेटिक मिन चाहिँ जहिले पनि ज्योमेट्रिक मिन भन्दा ठुलो हुँदो रहेछ अथवा बराबरी हुन सक्दो रहेछ। अर्थमेटिक मिन कहिले पनि सानो हुँदैन रहेछ भन्ने कुरा हामीले यहाँबाट बुझ्नु पर्यो। तपाईँले मानिलियो क्वेसनमा कहिले यसरी झुकाइदिन्छ, if arithmetic mean and geometric mean are 1 and 2 भनेर भन्यो, रेस्पेक्टिभली केही पनि भनेन। If arithmetic mean and geometric mean of the two numbers are 1 and 2, find the number भनेर भन्यो भने तपाईँले के बुझ्नु पर्यो? ठुलो नम्बर भनेको अर्थमेटिक मिन छ, सानो नम्बर भनेको ज्योमेट्रिक मिन हुन्छ। यो कुरा दिमागमा फिट गर्नुहोस्। तपाईँले यो याद राख्ने कुरा भयो र यो कुरा तपाईँले बुझ्नु पनि भयो कसरी आउँदो रहेछ त। यो हामीले डेरिभेसन यहाँ गऱ्यौँ, यो तरिकाले आउँदो रहेछ है। सो यसलाई स्क्रिनसट गरिहाल्नु होला र यसलाई आफ्नो मगजमा फिट गरिहाल्नु होला। अब हामी जान्छौँ नेक्स्ट क्वेसन, क्वेसन नम्बर 3 मा। अब अरू क्वेसनहरू चाहिँ हाम्रो एकदम सजिलो खालको क्वेसनहरू छ, एकैछिनमा हुन्छ है। ल हेर्नुहोस्, सबै सर्ट क्वेसनहरू हो, लङ क्वेसनको भिडियो आउन बाँकी छ है। हेरौँ, arithmetic mean between 4 and x is 34। दुईवटा नम्बर रहेछ, के के रहेछ? 4 र एक्स रहेछ। अर्थमेटिक मिन 34 छ, ज्योमेट्रिक मिन निकाल्नु भनेको छ है, ज्योमेट्रिक मिन निकाल्नु भनेको छ। सो एउटा नम्बर 4 छ, अर्को छ एक्स, यो दुईटा बिचको अर्थमेटिक मिन कति छ? अर्थमेटिक मिन छ 34, निकाल्नु भनेको छ ज्योमेट्रिक मिन। सो हामीलाई के थाहा छ भने अर्थमेटिक मिन भनेको के हो? अर्थमेटिक मिन भनेको a plus b by 2। कुनै पनि दुईटा नम्बरको अर्थमेटिक मिन भनेको दुईटा नम्बरको एभरेज। सो अर्थमेटिक मिन भनेको 34 छ, ए को भ्यालु छ 4, बी को भ्यालु छ x, 4 plus x by 2। So 34 into 2 भनेको 4 2 जा 8, 2 3 जा 6, 68 is equal to 4 plus x। Therefore यक्सको value कति आयो? 68 माइनस 4 गर्नुहुन्छ भने 64 आयो यक्सको भ्यालु। अब ज्योमेट्रिक मिन निकाल्नु भनेको छ त, एन्ड ज्योमेट्रिक मिन भनेको के हो त? स्क्वायर रुट अफ एबी। कुनै पनि दुईटा नम्बरको ज्योमेट्रिक मिन भनेको स्क्वायर रुट अफ एबी हुन्छ। सो स्क्वायर रुट अफ ए को भ्यालु कति छ? 4 छ, बी को भ्यालु कति छ? 64 छ। कति छ? 64 छ। सो यसलाई सर्टकट तरिकाले गर्नुहुन्छ भने हेर्नु, 64 र 4 मल्टिप्लाई गर्नु पर्दैन है। यो 2 को स्क्वायर हो, यो 8 को स्क्वायर हो, हो नि। सो 2 को स्क्वायरको एउटा 2 बाहिर आयो, 8 को स्क्वायरको एउटा 8 बाहिर आयो, 2 4 8 जा 16 हाम्रो के भयो त? ज्योमेट्रिक मिन भयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। ल तपाईँहरूले यो स्क्रिनसट गर्नुहोला, एकदम सजिलो क्वेसन थियो, मैले त्यही भएर अलिकति फास्टमै लगेँ, मात्र फर्मुला हाल्ने हो, भ्यालु निकाल्ने हो, सक्यो। क्वेसन नम्बर 4 मा छ। अब सबै सजिलो क्वेसन छ है त हाम्रो। अब यो 6 नम्बरसम्म रहेछ क्वेसन, हेरौँ 3 क्वेसन नम्बर 4। ल, if the geometric mean of 2 and x is 4, यदि 2 र x बिचको ज्योमेट्रिक मिन कति हुन्छ अरे? 4 छ अरे। सो ए को भ्यालु 2 छ first term, second term x छ, ज्योमेट्रिक मिन छ 4 र के निकाल्नु भनेको छ? अर्थमेटिक मिन, अहिलेको ठ्याक्कै उल्टो हैन। सो हामीलाई के थाहा छ भने we know geometric mean भनेको कुनै पनि दुईटा नम्बरको ज्योमेट्रिक मिन भनेको square root of product of that two numbers. So geometric mean दिएको छ 4 is equals to square root of a भनेको 2 र बी भनेको x। So यो स्क्वायर रुट आउँदा के हुन्छ? स्क्वायर हुन्छ। 4 को स्क्वायर is equal to कति भयो? 2x भयो, और 16 is equals to 2x भयो। देयरफोर x को भ्यालु कति आयो? 16 बाई 2 भनेको 8 आयो। अब हामीलाई अर्थमेटिक मिन निकाल्नु भनेको छ। सो अर्थमेटिक मिन भनेको के हो त?
दुईटा नम्बरको average A plus B by 2। So A भनेको कति भयो त हाम्रो 2 छ, बी भनेको एक्स छ। ए भनेको 2, बी भनेको एक्स, एक्सको भ्यालु कति हो? 8 हो है। 8 बाई 2 त कति आयो? 10 बाई 2 भनेको कति आयो? 5 आयो। देयरफोर अर्थमेटिक मिन भनेको हाम्रो 5 हुने रहेछ। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। सो यसलाई पनि तपाईँहरूले स्क्रिनसट गर्नुहोला। अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 5 मा। ल हेर्नुहोस्, if a number is 4 times the other and their arithmetic mean is 12.5, find their geometric mean भनेर भनेको छ। यदि दुईटा नम्बर छ, एउटा नम्बर चाहिँ एउटा नम्बर भन्दा अर्को नम्बर चाहिँ के छ, 4 गुणाले धेरै छ अरे। सो मैले के गर्दैछु भन्दाखेरि let two numbers are के भयो त ए एन्ड बी, ल ए एन्ड बी नै माने मैले, ए र बी नै माने। सो यदि ए को भ्यालु यक्स भयो भने बी को भ्यालु कति हुन्छ? एउटा नम्बर चाहिँ अर्को नम्बरभन्दा 4 गुणाले धेरै छ। सो ए को भ्यालु एक्स भयो भने बी को भ्यालु 4 गुणाले धेरै छ, 4x हुन्छ। सिम्पल कुरा हो। त्यसो भए हामीलाई अर्थमेटिक मिन पनि दिएको छ। अर्थमेटिक मिन कति दिएको छ? 12.5 दिएको छ। जोमेट्रिक मिन के हो पत्ता लगाउनु भनेको छ। So we know arithmetic mean भनेको के हो त? 12.5। सो अर्थमेटिक मिन भनेको दुईटा नम्बरहरूलाई जोड्ने, 2 ले डिभाइड गरिदिने, is equals to 12.5। So एउटा नम्बर यक्स भयो भने अर्को नम्बर 4x हो। X plus 4x by 2 equals to 12.5। त्यसो भए कति आयो त हेर्नुहोस्, 5x, 4x, x plus 4x भनेको 5x, यो 2 यता गएर मल्टिप्लाई हुन्छ। मल्टिप्लाई गऱ्यो भने कति आयो त? 12.5 इन्टु 2 भनेको हाम्रो आयो 25। त्यसो भए यक्सको भ्यालु कति आयो त? 25 बाई 5 भनेको 5 आयो। अनि 4x को भ्यालु निकाल्नु पऱ्यो नि त। 4x भनेको कति आयो? 4 इन्टु 5 भनेको 20 आयो। भनेपछि हाम्रो दुईवटा नम्बर के के रहेछ? 5 र 20 रहेछ, हो कि होइन? हो। अब हामीलाई जोमेट्रिक मिन निकाल्नु भनेको छ। जोमेट्रिक मिन निकालौँ त। Now geometric mean between two numbers भनेको के हो त? Square root of product of that two numbers भनेको square root of AB. So square root of हाम्रो ए भनेको हामीले यक्स मानेको थियौँ, बी भनेको 4x मानेको थियौँ। सो यक्स र 4x को कति आएको छ भ्यालु डाइरेक्ट तपाईँले लेख्न सक्नुहुन्छ है, 5 र 20 आएको छ है। भनेको ए को भ्यालु 5 आएको हो, बी को भ्यालु 20 आएको हो। सो 5 इन्टु 20 भनेको स्क्वायर रुट अफ कति भयो त? 25। यो भनेको कति भयो त? 5 भयो हाम्रो जोमेट्रिक मिन। यो भयो हाम्रो रिक्वायर्ड एन्सर है। ल सो यो पनि तपाईँले स्क्रिनसट गर्नु होला। ल अब हामी क्वेसन नम्बर लास्ट हाम्रो क्वेसन नम्बर 6 मा जान्छौँ है त। हाम्रो यो अनि सर्ट क्वेसन सकिन्छ, त्यसपछि हामी लङ क्वेसनमा प्रवेश गर्छौँ। Question number 6, calculate the arithmetic mean and geometric mean between 4 and 16 भनेको छ। निकालौँ, यो त एकदम सजिलो क्वेसन छ। एउटा टर्म छ 4, अर्को टर्म छ 16। सो अर्थमेटिक मिन भनेको के हो अरे? अर्थमेटिक मिन भनेको a plus b by 2 भनेको 4 प्लस 16 बाई 2 भनेको 20 बाई 2 भनेको 10। त्यस्तै गरिकन जोमेट्रिक मिन भनेको square root of AB. So this is square root of 4 into 16. So 4 into 16 भनेको स्क्वायर रुट अफ 64 भनेको 8। So arithmetic mean answer 10 आयो, जोमेट्रिक मिन कति आयो त? 8 आयो। यो भयो हाम्रो रिक्वायर्ड एन्सर। र यो सँगसँगै हाम्रो के भयो त? यो अर्थमेटिकको जोमेट्रिक सिरिजको हामीले फर्स्ट लेक्चर हामीले सकायौँ, सर्ट क्वेसन सकायौँ होइन। यहाँबाट तपाईँहरूलाई सर्ट क्वेसन 2 मार्क्समा सोध्ने खालको क्वेसनहरू कहिलेकाहीँ 1 मार्क्समा पनि सोध्छन्, त्यो क्वेसनहरू हामीले हेऱ्यौँ। अब हामी यसको लेक्चर 2 हेर्छौँ नेक्स्ट भिडियोमा। त्यो भिडियो तपाईँहरूले हेर्नु होला, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट भिडियो, किनकि तपाईँहरूलाई अर्थमेटिकको जोमेट्रिक सिरिज धेरै जसो सोधिरहेको छ। अर्थमेटिक सिरिज र जोमेट्रिक सिरिजलाई मिक्स गरेर क्वेसन दिइदिन्छ कि, अनि विद्यार्थीहरू एकदमै धेरै कन्फ्युज हुन्छन्। सो त्यस्तो खालको क्वेसन हेर्नको लागि तपाईँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नु होला, किनकि यो भिडियो आउँदैछ, छिटै नै आउँछ। र तपाईहरुको लागि भनेर हामीले हाम्रो युट्युब च्यानल कहाँ, नेपाल अनलाइन स्कुलमा 50,000 भन्दा पनि धेरै भिडियो बनाएका छौँ। नर्सरी क्लासदेखि मास्टरसम्मको हरेक सब्जेक्टको old question, model question, concept based question, chapter wise question सबको सोलुसनको भिडियोहरू छ हामीसँग। तपाईहरुले बस युट्युबमा गएर Nepal Online School class 10 math, class 10 science, class 10 English यसरी सर्च गर्नु पर्यो। नेपाल अनलाइन स्कुल नाम लेखेर हामीले बनाएको भिडियोहरू सबै आउँछ। र आज पनि हरेक दिन भनौँ न, हरेक दिन 5 लाखभन्दा धेरै विद्यार्थीहरूले हाम्रो युट्युब च्यानलबाट फ्री अफ कस्ट, फ्रीमा पढ्नुहुन्छ, निःशुल्क रूपमा पढ्नुहुन्छ। सो यो मौकाको फाइदा तपाईँहरूले पनि उठाउनुहोला। युट्युबमा मात्रै होइन, फेसबुक, टिकटक, भाइबर, वाट्सएप, इन्स्टाग्राम यस्ता सबै सोसल मिडियाको प्लेटफर्महरूमा हाम्रो नेपाल अनलाइन स्कुल भन्ने ग्रुपहरू छ, त्यहाँ एकाउन्टहरू छ, त्यसलाई फलो गर्नुहोस्, त्यहाँ गएर जोइन हुनुहोस्, त्यहाँ भएका नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हेर्नुहोस्, इन्फर्मेटिभ भिडियोजहरू हेर्नुहोस्, जसले गर्दाखेरि तपाईँहरूको नलेज पनि बढ्छ र तपाईँहरूको एक्जाम त राम्रो हुने भइहाल्यो, तपाईँहरूको जुन कन्सेप्ट हुन्छ त्यो पनि एकदम राम्रोसँग क्लियर हुन्छ। र हाम्रो भिडियोहरूलाई धेरैभन्दा धेरै सेयर गरेर धेरैभन्दा धेरै पढ्न चाहने इच्छुक विद्यार्थीहरू समक्ष पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। र यदि तपाईँहरूलाई काहीँ केही कन्फ्युजन भएको छ, केही कुरा सोध्न मन लागेको छ, केही समस्या परेको छ भने निर्धक्कतापूर्वक यो नम्बर 9849595895, 9845955895, यो नम्बरको भाइबर, वाट्सएप, टेलिग्राम, के के अरे भाइबर, वाट्सएप र टेलिग्राममा तपाईँहरूले हामीलाई मेसेज गर्नुहोला। तपाईँसँग जे छ आफ्नो समस्याहरू बताउनुहोस्, के समस्या परेको छ तपाईँहरूलाई, एकाडेमिक समस्या हो, एजुकेसन सम्बन्धी समस्या हो भने त्यो त क्लियर भइहाल्यो। र यदि कुनै पर्सनल समस्या छ भने पनि तपाईँहरूले हामीलाई यहाँ मेसेज गरेर भन्न सक्नुहुन्छ। हामीले दिन सक्ने सल्लाह, सुझाव, सजेसन्सहरू हामी तपाईँहरूलाई दिन्छौँ। सो हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला भन्दै म आज बिदा लिन चाहन्छु। तपाईँहरूले आफ्नो अमूल्य समय दिएर यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद। शुभ दिन।